नेपाली समाजमा शताब्दीौँदेखि चलिआएका कुनै कुरा सबैभन्दा चोटिलो रूपमा व्यक्त गर्न हाम्रो पुर्खाहरूको अनुभव, भोगाई र बुझाइबाट उखानहरु रचना भए र यस्ता उखानहरूले सही सोच, सही व्यवहार गर्न प्रेरित गर्छ। हर एउटा उखानमा गहिरो तर्क र शिक्षा लुकेको हुन्छ। आजका यी उखानहरूले हाम्रो जीवनको गहिरो सत्य, कमजोरीहरूलाई बुझ्न र यसलाई सुधार्नका लागि सोच्न बाध्य बनाउँछ। सुरु गरौँ आजको भिडियो। भिडियोलाई अन्तसम्म हेर्नुहोला। अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ। अचानकको चोट खुकुरीले जान्दैन। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको जुम्रा पनि देख्ने। आफ्नो दिउ त मै मरिजाउँ, अर्काको पाए तीन माना खाऊ। इन्द्रको अगाडि स्वर्गको बयान। ओह्रालो लागेको मृगलाई बच्छाले पनि खेद्दछ। कानो गोरुलाई औँसी नपुर्ने। काग कराउँदैछ, पिना सुक्दैछ। काला अक्षर भैँसी बराबर। काम गर्ने कालु, मकै खाने भालु। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै। जसले मह काट्छ, उसले हात चाट्छ। घाँटी हेरी हाड निल्नु। छालो जाला तर कालो जाँदैन। खाने मुखलाई जुङ्गाले छेक्दैन। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। जुन गोरुको सिङ छैन, उसैको नाम तिखे। जो चोर, उसको ठुलो स्वर। नमच्चिने पिङको 100 झट्का। नपत्याउने खोलाले बगाउँछ। बाँदरको हातमा नरिवल। मुखमा राम राम, बगलीमा छुरा। मर्ने बेलामा हरियो काँक्रो। रातभरि करायो, दक्षिणा हरायो। लोग्ने स्वास्नीको झगडा, परालको आगो। उखानहरु पुर्खाहरूको अनुभवको सङ्गालो हुन्। यसले जीवनलाई सही मार्गमा डोर्याउन सदैव सन्देश दिएका हुन्छन्। साथीहरू, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। हामी अर्को यस्तै रोचक भिडियोमा भेट्नेछौँ। धन्यवाद।